नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज मैले Liberty Energy Company Limited, Reliance Life Insurance र समाज लघुवित्तको जुन आइपिओ भर्खर केही दिन पहिला बन्द भयो, धेरैजना तपाईहरुले आइपिओ एप्लाई गर्नुभयो होला यो कम्पनीहरूको, यसको बारेमा केही अपडेट लिएर आएको छु। यो कम्पनीमा कति एप्लिकेन्टहरूले एप्लिकेसन बुझाए, कतिले यो कम्पनीहरू ओभर सब्सक्राइब भएको छ र तपाईलाई कति किता पर्छ यो कम्पनीको र यो कम्पनीहरूको प्राइस चाहिँ दोस्रो बजारमा कस्तो हुनेछ त्यसको बारेमा पनि म कुरा गर्छु र स्पेसली लिबर्टी इनर्जी कम्पनीको बारेमा कुरा गर्छु म लास्टमा, किनकि यो हाइड्रो पावर कम्पनी भएको कारणले अलिकति रिस्की पनि छ धेरैले भनिरहेका छन् र यसमा पनि धेरैजनाले योपालि एप्लिकेसन बुझाएका छन् र अब यसको के हुन्छ अब त्यसको बारेमा हामी कुरा गर्छौँ। ल अब भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। ल पहिला हामी चाहिँ रिलायन्स लाइफ इन्सुरेन्सको कुरा गर्छौँ। रिलायन्स लाइफ इन्सुरेन्स एउटा राम्रो कम्पनी रहेको छ। यसको फन्डामेन्टल एनालाइसिसको भिडियो मैले पहिला नै बनाइसकेको छु, तपाईँहरूले हेर्नुभयो होला धेरैजनाले। यो कम्पनी राम्रो छ भनेर धेरैजनालाई जानकारी पनि छ र त्यो राम्रो भएको कारणले पनि यसमा एप्लिकेन्टहरूले धेरै एप्लिकेसन बुझाएका छन्, धेरैले एप्लाई गरेको छन् यो यसको आइपिओको लागि। ल अब यसको सेयर युनिटको कुरा गरौँ। सेयर युनिट यहाँ हेर्न सक्नुहुन्छ, यसले जनरल पब्लिकको लागि 56,70,000 सेयर इस्यु गरेको थियो। जनरल पब्लिकको लागि टोटल 63 लाख यसले इस्यु गरेको थियो। त्यो मध्ये केही म्युचुअल फन्डलाई, केही इम्प्लोयहरूलाई दिएर जनरल पब्लिकको लागि 56,70,000 सेयर इस्यु गरेको थियो र त्यति सेयरको लागि एप्लिकेन्टहरू यहाँ हेर्न सक्नुहुन्छ। टोटल एप्लिकेन्टहरू 6,06,331 एप्लिकेन्ट, जुन अहिलेसम्मकै हाइएस्ट एप्लिकेन्ट रहेको छन्। त्यति एप्लिकेन्टहरूले यसको आइपिओ एप्लाई गरेको छन् र डिमान्ड चाहिँ हेर्न सक्नुहुन्छ कतिको रहेको छ। त्यति एप्लिकेन्टले 2,41,31,870 युनिट्सको लागि डिमान्ड गरेको छन्, त्यतिको लागि एप्लिकेसन बुझाएको छन्, जुन ओभर सब्सक्राइब बाई 4.25 टाइम्स रहेको छ। 4.25 टाइम्सले यो ओभर सब्सक्राइब भएको छ। सप्लाईभन्दा 4.25 टाइम्स बढी माग छ यसको। यसले पनि बुझ्न सकिन्छ यो कम्पनीको प्राइस दोस्रो बजारमा राम्रो हुन्छ। एउटा कुरा तपाईँ बुझिराख्नुहोस् है, यदि कम्पनी ओभर सब्सक्राइब भइरहेछ, over subscribe by 2 times, 3 time, 4 time भइरहेछ भने त्यो कम्पनीको प्राइस दोस्रो बजारमा राम्रो हुनेछ, किनकि डिमान्ड राम्रो छ त्यसको बुझ्न सकिन्छ। र त्यो टाइम्सलाई, ओभर सब्सक्राइब टाइम्सलाई चाहिँ यदि एप्लिकेन्टको भोल्युमले सपोर्ट गर्यो भने त्यसलाई झनै राम्रो मानिन्छ। जसरी यो भोल्युम पनि यसको हेर्न सक्नुहुन्छ, एप्लिकेन्टहरूको भोल्युम 6,06,331, जुन अहिलेसम्मकै हाइएस्ट रहेको छ। र अर्को कुरा चाहिँ यसको over subscribe by 4.25 times, यो 4.25 टाइम्सले ओभर सब्सक्राइब पनि छ र एप्लिकेन्ट पनि यसमा एकदमै धेरै छन्, भनेपछि यसको डिमान्ड राम्रो छ भनेर बुझ्न सकिन्छ र दोस्रो बजारमा ओभियसली यसको प्राइस चाहिँ राम्रो हुनेछ बुझ्न सकिन्छ। र भर्खरै अस्ति आएको क्वार्टर फोरको रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ, लास्ट इयरको क्वार्टर फोरको रिपोर्टको कम्पेयरमा 48%ले यसले आफ्नो नेट प्रफिट पनि बढाएको छ। अर्को कुरा चाहिँ यो कम्पनीको हामीले सबैले एक्सपेक्ट गरेको थियौँ 10 किता चाहिँ सबैले पर्छ भनेर, किनकि अहिलेसम्म त्यति एप्लिकेन्टहरूले बुझाइरहेका थिएनन् एप्लिकेसन, किनकि पहिला तपाईँले हेर्न सक्नुहुन्छ 5,80,000 यस्तै यस्तै एप्लिकेन्टहरू आइरहेको थियो गएको दिनको आइपिओहरूमा, 4 lakhs 5 lakhs त्यसरी आइरहेको थियो। र त्यस आधारमा हामीले एक्सपेक्ट गरेको थियौँ सबैजनाले 10 युनिट पाउँछन् भनेर र केहीजनाले गोला प्रथाबाट 20 युनिट पनि पाउँछन्, तर त्यस्तो भएन। अहिले यो लकडाउनको अन्तरालमा, यो लकडाउनको टाइममा धेरै नयाँ डिम्याट होल्डरहरू, नयाँ डिम्याट एकाउन्ट खोलिएको छ। एराउन्ड यो वर्ष मात्र 2 ल्याक्सम्म डिम्याट एकाउन्ट खोलिएको छ, नयाँ इन्भेस्टरहरू आएको छन्। त्यसैले गर्दा पनि यो कम्पनी चाहिँ यसमा धेरै एप्लिकेसनहरू आएको छ, एराउन्ड 6,06,331, जुन अहिलेसम्मकै हाइएस्ट हो। त्यसले गर्दा अब चाहिँ हामीले यसमा स्योर चाहिँ 10 किता पाउने भएन। अब त्यो 10 किताको लागि पनि गोला प्रथा लटरी सिस्टमबाट मात्र पाउनेछौँ। लटरी सिस्टम गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 5,67,000ले 10 युनिट पाउनेछ। चान्स चाहिँ तपाईँको हाई हुनेछ, एराउन्ड 95% 90%सम्म हुनेछ तपाईँलाई चान्स पर्ने, किनकि 5,67,000ले 10 युनिट पाउनेछन् भने जम्मा 39,300ले 331ले चाहिँ कुनै पनि सेयर पाउने छैनन्। अब तपाईँ यो 39,331मा पर्नुभयो भने तपाईँलाई कुनै पनि सेयर परेन, उता चाहिँ 5,67,000मा पर्नुभयो भने तपाईँलाई 10 किता पर्छ। चान्सेस चाहिँ यसमा हाई छ तपाईँलाई 10 किता पर्ने, र पऱ्यो भने धेरै राम्रो, किनकि यसको प्राइस चाहिँ दोस्रो बजारमा राम्रो हुनेछ।
अर्को कुरो चाहिँ यसको नेटवर्थको कुरा गरौँ, किनकि नेटवर्थले नै यसको दोस्रो बजारमा प्राइस चाहिँ निर्धारण हुन्छ। नेटवर्थ चाहिँ यसको कति रहेको छ भन्दाखेरि 110.45 रहेको छ। यो तिनवटा कम्पनीमध्ये सबभन्दा हाइएस्ट नेटवर्थ भएको कम्पनी यही रहेको छ, जुन यो लिबर्टी, समाज र यो तिनवटा आइपिओ, रिलायन्सको आइपिओ एकैचोटि आएको थियो। यो कम्पनीहरूमध्ये यसको चाहिँ नेटवर्थ एकदमै राम्रो रहेको छ र दोस्रो बजारमा प्राइस निर्धारण हुने भनेको एउटा रेन्ज तोकिने भनेको नेटवर्थले नै हो। यसको नेटवर्थ भनेको लोवर रेन्ज हुन्छ र त्यसको 3 टाइम चाहिँ हायर रेन्ज हुन्छ। र यो कम्पनीको डिमान्ड पनि राम्रो छ, हेर्न सक्नुहुन्छ, प्रफिट पनि बढाएको छ। त्यस आधारमा एकदमै हाईतिर नै ओपन हुन्छ। त्यो हाईतिर ओपन हुन्छ भन्नुको मतलब 110.45 यसको अहिले नेटवर्थ रहेछ भनेपछि 110.45 इन्टु 3 गर्दाखेरि अराउन्ड 330 आइरहेको छ, 330 31, त्यही रेन्जतिर चाहिँ यो दोस्रो बजारमा ओपन हुन्छ। अब एक्ज्याक्टली भन्न सकिँदैन, तर एउटा एक्सपेक्टेसन त्यही रेन्जतिर, किनकि राम्रो कम्पनीहरू हामी हेरिरहेको छौँ, हाई रेन्जतिरै ओपन भइरहेको छ। त्यस आधारमा यसको पनि त्यही हाई रेन्जतिरै ओपन हुन्छ र यसको प्राइस केही दिनसम्म माथि नै जान्छ होला, किनकि राम्रो कम्पनी रहेको छ। ल अब अर्को चाहिँ समाज लघुवित्तको कुरा गरौँ। समाज लघुवित्त कम्पनीको आइपिओ। अब यो लघुवित्त कम्पनी अहिले नेपालमा धेरै राम्रो छ लघुवित्तको, त्यो कुरा तपाईँलाई थाहा होला। तर यो कम्पनी चाहिँ खासै राम्रो छैन। यसको फन्डामेन्टली यो कम्पनी एकदमै धेरै विक छ, किनकि यसको मैले फन्डामेन्टली एनालाइसिस गरिसकेको छु, यसको भिडियो पनि बनाएको थिएँ मैले। यसको केही गएको वर्षहरूमा यसले सबै नेगेटिभमा, यसको प्रफिट पनि नेगेटिभमा छ, यसको इपिएस पनि नेगेटिभमा छ र यसको नेटवर्थ पनि नेगेटिभमा छ। यो कम्पनीको सबै डिक्लाइन हुँदै गइरहेको छ यसको, भनेपछि यसको सिचुएसन झन् वर्स वर्स हुँदै गइरहेको छ। अहिले करेन्टको टाइममा एकदमै वर्स छ यसको सिचुएसन। यो कम्पनी विक नै छ। तर अब अर्को कुरो चाहिँ यो कम्पनी लघुवित्त भएको कारणले नेपालको सन्दर्भमा लघुवित्त कम्पनीहरूको इमेज राम्रो छ, त्यो इमेजले गर्दा पनि यसको प्राइस दोस्रो बजारमा अलिकति राम्रै हुनेछ। तर फन्डामेन्टली एनालाइसिस गर्दाखेरि यो कम्पनी चाहिँ एकदमै विक रहेको छ। र अब यसको किन दोस्रो बजारमा राम्रो हुनसक्छ भन्दाखेरि अहिले पनि हामी उदाहरण हेर्न सक्छौँ। एनआरएन भनेको अब हाइड्रो पावरमा लगानी गर्ने, त्यसले पनि खासै प्रफिट गरेको छैन, त्यो पनि फन्डामेन्टली विक छ, तैपनि त्यसको प्राइस रेज भइरहेको छ, अहिले राम्रो बढिरहेको छ। आज पहिलो दिन त्यसको ओपनिङ प्राइस 306मा स्टार्ट भएर सर्किट हानेर 336सम्म आज नै पुग्यो। त्यस आधारमा हामीले यो विक कम्पनीहरू पनि अहिले बढ्छ भनेर बुझ्न सकिन्छ, किनकि डिमान्ड धेरै भएको छ। 2 लाख नयाँ एप्लिकेन्टहरू आएको छन् सेयर बजारमा र उहाँहरूसँग अब नलेज नभएर हो कि किन हो, अलिकति विक, फन्डामेन्टली विक भएको कम्पनीहरूमा पनि धेरैजनाले इन्ट्रेस्ट देखाइरहेको छ। त्यो कुरा चाहिँ मैले नोट गरेँ। त्यसरी अब यो लघुवित्त कम्पनी भएको कारणले यसको पनि दोस्रो बजारमा राम्रै हुनेछ एक्सपेक्ट गर्न सक्छौँ। यसको बारेमा कुरा गरौँ, टोटल सेयर युनिट्स यसले जनरल पब्लिकको लागि 80,700 लिएर आएको थियो र टोटल एप्लिकेन्ट पनि हेर्न सक्नुहुन्छ 5,64,138 एप्लिकेन्टले यसको एप्लिकेसन बुझाए, यति धेरैजनाले फर 1,19,89,080 युनिट्सको लागि एप्लिकेसन बुझाए, जुन over subscribe by 148.56 times, धेरैले ओभर सब्सक्राइब भएको छ, किनकि यसको सेयर युनिट्स थोरै भएको कारणले धेरैले यो ओभर सब्सक्राइब भएको छ। तैपनि एप्लिकेन्टहरू अझै compare to Reliance life insurance थोरै नै रहेको छन्। रिलायन्सको एराउन्ड 6 लाख रहेको छन् भने यसको 5,64,000 रहेको छन्। र अब यसको सेयर पाउने चान्स चाहिँ एकदमै थोरै रहेको छ है। त्यो मध्ये जम्मा 5,64,138 एप्लिकेन्ट मध्ये जम्मा 8,070 एप्लिकेन्टले 10 युनिट पाउनेछ भने अरू बचेको 5,56,068 एप्लिकेन्टले कुनै पनि सेयर पाउने छैन यो कम्पनीको। र अर्को कुरो यसको नेटवर्थको कुरा गरौँ, यसको नेटवर्थ डिक्लाइन हुँदै गइरहेको छ एभ्री इयर र अहिलेको टाइममा यसको नेटवर्थ एराउन्ड 67.14मा आइसकेको छ डिक्लाइन भएर, जुन एकदमै वर्स हो। कुनै पनि कम्पनीको यदि नेटवर्थ 100भन्दा तल छ भने त्यसलाई नराम्रो मानिन्छ। यो यसको नेटवर्थ चाहिँ एकदमै डिक्लाइन भइसकेको छ 67.14। भनेपछि यसको ओपनिङ प्राइस चाहिँ दोस्रो बजारमा 67 चाहिँ लोवर रेन्ज हुने भयो 67.14 र हायर रेन्ज भनेको 67.14 इन्टु 3 गर्दाखेरि एराउन्ड 200सम्म हुन्छ, 200 चाहिँ यसको हायर रेन्ज हुनेछ। अब यो कम्पनीको भयो। अब चाहिँ लिबर्टीतिर जाउँ, लिबर्टीको कुरा गरौँ। लिबर्टी भनेको एउटा हाइड्रो पावर कम्पनी रहेको छ। यसको पनि मैले फन्डामेन्टल एनालाइसिस गरेर भिडियो बनाइसकेको छु र गएको केही दिनहरूमा हामीले हाइड्रो पावरको हेर्छौँ, पर्फर्मेन्सहरू एकदमै धेरै नराम्रो छ।
दोस्रो बजारमा धेरै हाइड्रो पावरहरू 100को पार भ्यालुमा खरिद गरेको हाइड्रो पावरहरू अहिले 50, 50, 60, 70, 80मा पनि सेल भइरहेको छ। धेरै कम्पनीहरू दोस्रो प्राइस दोस्रो बजारमा ट्रेडिङ भइरहेको छ त्यो रेटमा। त्यसले गर्दा पनि यो कम्पनी अलिकति रिस्की रहेको छ भन्ने कुरा थाहा छ। तैपनि धेरै एप्लिकेसन यसमा पनि आएको छ, किनकि मैले अघि पनि भनिसकेँ यो केही महिनामा मात्र धेरै नयाँ डिम्याट होल्डरहरूले डिम्याट खोल्नु भएको छ, त्यस कारणले पनि हुनसक्छ। किनकि नयाँ लगानीकर्ताहरूसँग त्यति नलेज छैन र नयाँ लगानीकर्ता यो 2 लाख आएको भनेको यो कति भयो, केही महिनाभित्र मात्र आउनु भएको छ र त्यो महिनाभित्र जुन आइपिओहरू आएको छ त्यो आइपिओहरूले धेरै राम्रो पर्फर्म गरेको छ। त्यस आधारमा पनि नयाँ लगानीकर्ताहरूको मेन्टालिटी के होला भन्दाखेरि सबै कम्पनीहरूले राम्रो पर्फर्म गर्दो रहेछ, हाइड्रो पावर अथवा जुन भए पनि त्यो आइपिओ आएपछि एप्लाई गर्ने र त्यो सुरुको टाइममा धेरै बढ्दो रहेछ। कतिजनाले मलाई क्वेसन पनि रेज गरेका थिए, अब 100भन्दा त मुनि नजाला नि, सुरुमा आयो भने 1-2 दिन सर्किट हाल्ला त्यसपछि बेचिदिने, त्यसरी पनि भनेको थिएँ। र अब त्यही आधारमा अब नयाँ लगानीकर्ताहरूको मेन्टालिटी रिड गरौँ भने अहिले म एक्ज्याक्टली केही पनि भन्न सक्दैन। कम्पनी त अब हाइड्रो पावर नै हो, खासै राम्रो त छैन। 2 वर्षसम्म प्रफिट नदिने भनेर डाटामा देखाएको छ, 2 वर्षपछि दिने भन्ने कुरा गरेको छ र सिइओले चाहिँ यो वर्षदेखि नै प्रफिट दिने भन्ने कुरा गर्नुभएको छ। त्यो चाहिँ खै अब यो सबै सेयर सब्सक्राइब होस् भनेर हो कि किन हो केही बुझ्न सकिएन। तर अब नयाँ लगानीकर्ताको हातमा छ। अब नयाँ लगानीकर्ताहरूले यसको डिमान्ड धेरै देखाएन भने दोस्रो बजारमा पनि बायरहरू धेरै देखेन भने यसको प्राइस चाहिँ रेज हुनसक्छ। तर 2 वर्षसम्म प्रफिट नदिने भएको कारणले खासै राम्रो यो कम्पनीलाई मैले मानिनँ। र यसको अरू पनि धेरै राम्रो पक्ष पनि छ। यसको प्रमोटर सेयर होल्डरहरू अलिकति एजुकेटेड छन्, राम्रो छन्, डिप्लोमा गरेको छन्, इलेक्ट्रोसिटीमा डिप्लोमा गरेको छन्। र जुन यसको दोर्दी खोला रहेको छ एउटा प्रोजेक्ट, त्यो पनि हिमनदी रहेको छ भनेपछि जाडोयाम अथवा जाडोयाम र यो बर्खायाम दुवै टाइममा पानी हुनेछ त्यसमा र त्यस कारणले यसको विद्युत उत्पादनमा खासै त्यति फरक पर्ने छैन। र एलमोस्ट 96%सम्म काम यसको कम्प्लिट पनि भइसकेको छ। चाँडै 1-2 महिनाभित्र यसको विद्युत उत्पादन हुने कार्य पनि स्टार्ट हुन्छ। यो चाहिँ यो कम्पनीको राम्रो पक्ष रहेको छ। तर यस्तै धेरै कम्पनीहरू पनि छन् हाइड्रो पावरको जसको ट्रेडिङ अहिले दोस्रो बजारमा 70, 80, 60मा भइरहेको छ। त्यस आधारमा यो कम्पनीलाई पनि अब अहिले एक्ज्याक्टली केही पनि भन्न सकिँदैन। र अर्को कुरा चाहिँ एप्लिकेसनको यहाँ कुरा गरौँ हामी। टोटल सेयर युनिट चाहिँ जनरल पब्लिकको लागि यसले 35,64,930 लिएर आएको थियो र टोटल एप्लिकेन्ट भनेको 1,85,975ले एप्लिकेसन बुझाएँ र त्यो 71,68,110 युनिटको लागि एप्लिकेसन बुझाएँ भनेपछि यो एलमोस्ट 2 टाइमले ओभर सब्सक्राइब भएको छ। 2 टाइमले ओभर सब्सक्राइब भएको छ, त्यो भनेको राम्रो पक्ष हो। यसको यो कम्पनीको पनि डिमान्ड रहेको छ र यो 1,85,975ले एप्लिकेसन बुझाएको छन्, त्यो पनि कम्पेयर टु अरू हाइड्रो पावर ठिकै हो, किनकि मोस्ट अफ the hydro पावरमा 50,000, 60,000, 80,000, 90,000, 1 लाख्सले मात्रै एप्लिकेसन बुझाउँछ। तर गएको दुईवटा हाइड्रो पावर जुन सन्जेन जलविद्युत रहेको छ र एउटा रसुवागढी रहेको छ, त्यसमा चाहिँ राम्रो एप्लिकेसन परेको थियो, एराउन्ड 3 लाखसम्म एप्लिकेसन परेको थियो, किनकि त्यो कम्पनीको प्रमोटर होल्डरहरू एकदमै स्ट्रङ रहेको छन् त्यस कारणले र त्यसमा अरू पनि राम्रो कम्पनीको लगानी भएको कारणले त्यसमा अलिकति धेरै एप्लिकेसनहरू परेको थियो। नै त मोस्ट अफ the कम्पनीमा एराउन्ड 50, 60, 70, 80,000 अथवा 1 लाखसम्म एप्लिकेसन पर्छ। कम्पेयर टु त्यो कम्पनीहरू यसमा चाहिँ नयाँ एप्लिकेसन चाहिँ 1,85,975 परेको रहेछ भनेपछि यो अलिकति ठिकै परेको रहेछ कम्पेयर टु अरू हाइड्रो पावर, अलिकति ठिकै परेको रहेछ। र over subscribe by 2 point समथिङले यो ओभर सब्सक्राइब पनि भएको छ, त्यो पनि एउटा राम्रो पक्ष हो। र अघि पनि मैले सुरुमा पनि कुरा गरिसकेँ, यदि यसमा एप्लिकेन्टहरूको भोल्युम पनि राम्रो छ र ओभर सब्सक्राइब पनि राम्रो भएको छ भने 2 टाइम्स 3 टाइमले ओभर सब्सक्राइब भएको छ भने त्यो कम्पनीको डिमान्ड राम्रो छ र त्यो दोस्रो बजारमा प्राइस राम्रो हुनसक्छ भन्ने एक्सपेक्ट गर्छौँ। यसको चाहिँ एप्लिकेन्टहरू एभरेज छन्, न त बढी छन् न त त्यति अरू हाइड्रो पावरहरू जस्तो कमै छन् एप्लिकेन्टहरू। 1,85,975 भनेको एभरेज माने मैले र 2 टाइमले ओभर सब्सक्राइब भएको छ, त्यो पनि एभरेजै रहेको छ भनेपछि यसको प्राइस चाहिँ दोस्रो बजारमा ठिकै होला जस्तो, तर अरू अरू हाइड्रो पावर जस्तो अब 100भन्दा तल जाला जस्तो लागेन मलाई। अब हेर्दै जाउँ के हुन्छ, किनकि नयाँ लगानीकर्ताहरूको मेन्टालिटी रिड गर्न एकदमै धेरै गाह्रो छ। अब नयाँ लगानीकर्ताहरू यो सायद 1,85,975मा धेरैजसो नयाँ लगानीकर्ता हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँहरूको मेन्टालिटीमा के छ त्यो बुझ्न चाहिँ अहिले मैले सकेन। त्यसैले एक्ज्याक्टली यो कम्पनीको बारेमा अहिले केही म भन्न सक्दैन, तर मलाई जहाँसम्म लागिरहेको छ अलिकति प्राइस रेज होला, यसको नेटवर्थभन्दा अलिकति माथिसम्म जाला प्राइस, 100भन्दा त अब पार भ्यालुभन्दा त अलिकति माथि नै जाला। अब हेर्दै जाउँ, यसको पनि नेटवर्थ भनेको 100 नै रहेको छ, एक्ज्याक्टली 100 भनेपछि ओपनिङ प्राइस 100देखि 300को बिचमा हुन्छ। तर यो हाइड्रो पावर भएको कारणले धेरै माथिसम्म जाला भन्ने एक्सपेक्ट हामीले गर्न सक्दैनौँ, किनकि राम्रो राम्रो कम्पनीको पनि 100, हाइड्रो पावरको राम्रो राम्रो कम्पनीको पनि 130-40सम्म रहेको छ। त्यसैले यसको मैले धेरै एक्सपेक्ट गरिनँ। र तपाईँहरूलाई पनि यदि यसको एप्लाई गर्नुभएको छ भने तपाईँहरू यसको दोस्रो बजारमा ओपनिङ भइसकेपछि तपाईँ मार्केट डेप्थ हेर्दै गर्नु। जबसम्म यसको डिमान्ड चाहिँ धेरै छ तबसम्म होल्ड गरेर राख्नु। जब डिमान्ड घटेर सप्लाई बढ्न थाल्छ त्यति बेला सेल गरेर तपाईँ प्रफिट बुक गर्न सक्नुहुन्छ। र अब यसमा मैले भनिसकेँ टोटल एप्लिकेन्ट 1,85,975 रहेको छन् र अब त्यो मध्ये सबैजनालाई 10 युनिट पाउने भएन। यसमा सबैजनाले 10 युनिट पाउने छन् भने एक लाख त्यहीभित्र 1,70,580 लकीले 20 युनिट्स पाउनेछन्। यो 1,85,975 सबैले 10 युनिट पाउने भएन, त्यहीभित्र 1,85,975 भित्रै 1,70,518 लकीहरूले 20 युनिट पाउनुहुनेछ यो कम्पनीको। अब यसरी तपाईँले आफ्नो निर्णय गर्न सक्नुहुन्छ। दोस्रो बजारमा यदि कुनै पनि कम्पनी जाँदैछ, दोस्रो बजारमा लिस्टेड भएर कारोबार स्टार्ट भइसकेपछि कुनै पनि कम्पनीको प्राय अलिकति प्राइस बढ्ने गर्छ, त्यति बेला तपाईँहरूले मार्केट डेप्थ ओपन गरेर हेर्न सक्नुहुन्छ। मार्केट डेप्थमा कतिको डिमान्ड देखाइरहेको छ त्यो कम्पनीको। जबसम्म डिमान्ड धेरै धेरै हुन्छ तबसम्म प्राइसहरू बढिरहेको हुन्छ र डिमान्ड घटेर सप्लाई बढ्न थालेपछि प्राइसहरू घट्न थाल्छ। र यदि राम्रो कम्पनी होल्ड गर्न लायक कम्पनी छैन, फन्डामेन्टली विक कम्पनी छ, फेरि पनि रिस्क लिएर तपाईँ एप्लाई गर्नुभएको छ त्यसको आइपिओ भने मार्केट डेप्थ वाच गर्नु। तपाईँ यो बजारमा ओपन भइसकेपछि यो लिस्टेड भएर कारोबार हुन थालेपछि मार्केट डेप्थ वाच गर्नु र जबसम्म डिमान्ड हाई हुन्छ तबसम्म होल्ड गर्नु र सप्लायरहरू बढ्न थालेपछि त्यति बेला सेल गरेर निस्किन सक्नुहुन्छ। फन्डामेन्टली विक भएको कम्पनीको मात्रै, यदि राम्रो कम्पनी छ भने तपाईँ होल्ड पनि गर्न सक्नुहुन्छ। ल आजलाई यति। मेरो channel Nepal online share market यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हवस् त, धन्यवाद।